अब त मारिन सक्छु, प्रश्न कहिले भन्ने मात्र हो। नाना थरी हल्लाले गिजोलिँदै आएकी छु। हिजै पनि तलको भाइले चिया पसलको गाईगुई सुनाएको थियो। सीमापारी बजारमा कटुवा पेस्तोल किन्नेले मेरै नाम लिएको छ रे। उसैले भनेको हो, त्यस्तो पेस्तोलको कुनै मूल्य पर्दैन, 1000-1100मा पाइन्छ। जसले पनि सीमाबाट भित्राउन सकिहाल्छ। बोक्नेहरू निस्फिक्री डुलिरहेका हुन्छन्। समस्या तर्सिनेहरूको हो। उदाहरण अनि मै बनेकी छु। राति सुत्ने बेला झ्याल पनि बन्द गर्न थालेकी छु। छेस्किनी लाग्यो लागेन हेर्छु। पर्दा तान्दा कहिलेकाहीँ कोठा बाहिर कुनै छाया मान्छे उभिए झैँ लाग्छ। निडर बन्छु भनेर जति अड्डी कसे पनि डर मरे पो। लिसरा मान्छे म थेतरी हुँदै गएकी छु। उसैले म भित्रभित्रै कापिरहेको भेउ पाउन सकेकी छैन। म आफ्नो भावना लुकाइरहेकी छु ताकि ऊ नआत्तियोस्। म उसलाई मेरो बुलेट प्रुफ व्यवस्था छ भन्ने भान पार्न खोज्दैछु। कसैले मलाई गोली हान्न सक्दैन, हानेछ नै भने पनि मलाई लाग्न सक्दैन, लागेछ नै भने पनि त्यो उछिटिएर जानेछ। मलाई ज्यानको धम्की भन्ने समाचार छापिएकै बेला एकजना इन्सपेक्टर आएका थिए। अफिस निहाले। ध्यानपूर्वक कहिले झ्याल हेरे, कहिले बरन्डा त कहिले मूलगेट। फेरि माथि उक्लिए। उनले मेरो कोठामा गोली कसरी छिर्ला भन्ने अन्दाज लगाउन खोजिरहे जस्तो लाग्यो। उनलाई हेर्दा वरपरका घरका छत वा कौसीतिरबाट कसैले निशाना ताक्न सक्छ भन्ने लख काट्न सकिन्थ्यो। उनले सम्झाएका पनि हुन्, कतैबाट पनि गोली आउन सक्ने अवस्था अस्वीकार गर्नु हुँदैन। इन्सपेक्टरले भनेअनुसार केही दिन अघि छिमेकी वडामा भएको घटनामा साप सुटरहरू प्रयोग भएका थिए। त्यस्ता बन्दुकेहरू भाडामा हिँड्ने गर्छन्। निस्कन लाग्दा उनले सोधिहाले, सादा पोसाकमा केही जवान खटाइदिऊ? मैले मानिनँ। त्यति बेलाको धम्की नयाँ थिएन। मैले पत्रकारिता गरेकै जनताको सुरक्षाका लागि हो। आफ्नै सुरक्षा गर्न प्रहरी लिएर हिँड्नुको के तुक भयो? म धेरै नाम चलेकी पत्रकार पनि त होइन। आफैले कुनै शत्रु कमाएकी छैन। कोही मलाई मार्नै खटाइएको छ भने त्यो उसको कमजोरी हो। आखिर मलाई मारेर कसैले किनै पो पाउँछ र? हदै भए हाम्रो पत्रिकालाई कमजोर तुलाउन सकिन्छ भन्ने ठान्ला। तर त्यो झुट साबित हुनेछ, किनभने मलाई तलमाथि परिहाले पनि लिसरा कमजोर ठहरिने छैन। मभन्दा उही ज्यात्री छ भन्ने सायद उनीहरूलाई पत्तो छैन। यो पेसामा मित्र भने धेरै कमाउन सकिने रहेनछ। म कसैको व्यक्तित्वमा फुलबुट्टा भर्ने खालकी परिन, त्यो मेरो काम होइन। त्यसो गर्नु छ भने पत्रकारिता गरे भइहाल्यो नि। मैले जिद्दी वाल भन्ने उपमा पाएकी छु र म चाहन्छु मेरो परिचय नै यही बनोस्। त्यस मानेमा लिसरा के कम छ र? ऊ पनि कहाँ रफू मास्टर हो र? हो, ऊ म जस्तो सोझै बहस गर्दिन। उसको स्वर नरम छ र रिस उठ्दा पनि हाँसिदिन्छे। ऊ चाहिँ भलाद्मी र म भने उग्र देखिएकी छु। तर यही कारण मलाई धम्की आउने र उसलाई नआउने भन्ने होइन। मलाई धम्की आउनु भनेको उसलाई पनि हो, मलाई प्रहार गर्नु भनेको उसलाई पनि प्रहार गर्नु हो। म मारिए भने ऊ बिचरी कहाँ सुरक्षित रहले र? त्यसै त कम बोल्ने केटी, त्यसमाथि आफ्नो नाममा अनेकका पत्र आउन थालेपछि घोरिन थालेकी छे। म जतिखेर पूर्वपट्टि अहिले यो टाइप गरिरहेको कम्प्युटर सामु बस्छु, त्यही बेला ऊ पश्चिम फर्केको आफ्नै टेबलमा माउस चलाइरहन्छे। एकपल्ट उसले राति यसै गरी बस्दा मलाई बेपत्ता पारिदिने बेहोराको इमेल पढेकी रहेछ। केही बेर मुर्छै परे। घरिघरि ऊ किबोर्ड नचलाई बसेको म ख्याल गर्छु। अनेक थरी सोध्छ होला। मेरो अनुपस्थिति उसका लागि निश्चय चुनौतीपूर्ण हुनेछ। भोलि मलाई केही भइहाल्यो भने पनि मलाई विश्वास केमा छ भने उसले पत्रिका चाहिँ बन्द हुन दिने छैन। मलाई सुरु सुरुमा आउने धम्कीको भाषा हिजो आजको जस्तो सस्तो लाग्थेन, तैपनि उसको सातो गइसकेको हुन्थ्यो। मलाई मार्ने योजना बनाउनेले उसलाई पनि छाड्दैनन् भन्ने ऊ आफै पनि सोच्दै हो। मलाई आफ्नो भन्दा उसैको बढी चिन्ता लाग्छ। सोध्छु, कतै मेरै कारण त उसको पनि जीवन असुरक्षित हुने होइन? पत्रिकालाई बढी आक्रामक बनाउनुको जोखिम धेरै हुन्छ भनेर ऊ सधैँ मलाई सम्झाउँछे। हामीले चाहेर आक्रामक हुने वा नहुने होइन। समाचार र विचार जे जस्ता छन् तिनलाई निर्भयसाथ प्रस्तुत गर्दा पत्रिका त्यस्तो देखिन पुग्ने हो। हामी कुनै सामग्री राख्न हिचकिचाउँदैनौँ, कन्जुसाइ गर्दैनौँ, केहीमा सम्झौता गर्दैनौँ वा कसैसँग डराउँदैनौँ।
उसले पत्रिकालाई नरम पार्नुपर्छ भन्ने सोचेकी त छैन? मलाई भन्न सङ्कोच मानिरहेकी त छैन? म उसलाई सबै थोक सोध्न सक्छु, तर यो कुरा सक्दिनँ। उसले माइन्ड गर्न सक्छ। ऊ आफूलाई पत्रकारितामा कम समर्पित ठान्दिन। हो पनि, उसैले त मलाई यसमा खिचेर ल्याएकी हो। म उसलाई त्यस्तो ठान्ने निहुँ दिन सक्दिनँ। मेरो ज्यानलाई खतरा छ भन्दैमा पत्रिकालाई बदल्नु पत्रकारिताप्रति सम्झौता गर्नु हो भन्ने ऊ बुझ्दछ। त्यही कारण यो पेसामा सम्झौता होइन, आफ्नो सुरक्षाप्रति सतर्कता आवश्यक छ भन्ने हाम्रो समान बुझाइ छ। उसले एक साँझ गल्लीमा हिँड्दा कसैले पछ्याएको सुनाई। मैले जिस्काएँ, कुनै केटा पो हो कि? ज्या मोरी, उसले भने। केटा भए त हुन्थ्यो नि, केटी थिई त। होइन लाटी, उसले भने, त्यो कसैको छाया थियो। पत्रकार त मभन्दा उही बढी तगडा हो। लेखाइमा मभन्दा तेज छे। कुरा मिलाएर तर्क गर्न उसैलाई आउँछ। पत्रकारिता के हो सायद उसैले बढी बुझेकी छे। समाचारको उठान के गरी गर्नुपर्छ, त्यसको गठन कसरी गर्नुपर्छ, त्यसलाई कुन ढङ्गले पछ्याउनुपर्छ भन्नेमा उही निपुण छे। विषय पछ्याउने मामिलामा त ऊ सधैँ न्युज रुममा भन्ने गर्छे, कुकुरले हड्डी नछाडे चाहिँ हामीले विषय छोड्नु हुँदैन नि। ऊ सहकर्मीहरूलाई पेसाप्रति समर्पित हुन र कुनै पनि विषयवस्तु सही तरिकाले प्रस्तुत गर्न प्रोत्साहित गर्छे। सबैलाई उक्साउने मात्र होइन, आवश्यक पर्दा जुनै सहकर्मीको प्रतिरक्षामा पनि उही अग्रसर हुन्छ। कुनै विषयवस्तु पाएपछि त्यसलाई भित्तामा नपुर्याई नछाड्ने हाम्रो पत्रिकाको छवि खासमा लिसराकै कारण बनेको हो। उसले ठिट स्वभावले त्यस्तो स्वभाव बन्न पुगेको हो। तर मेरो असुरक्षा बढेको महसुस गरेदेखि ऊ बढी नै बेचैन छे। मेरो सुरक्षाप्रति मभन्दा बढी उही सचेत छे। त्यही कारण मलाई हरेक दिन सावधान तुल्याउन खोज्छे। यसो गर उसो गर भनेर अर्थी दिने गर्छे। मैले उसको खटनपटनमा हिँड्नु परेको छ। मेरो मायाको खातिर उसले त्यसो गरेकी हो। उसलाई लाग्छ म बेपरवाह छु, तर आफ्नो जीवनको परवाह कसलाई हुँदैन र? पराग, उसले सानो स्वरमा बोलाई, भन न। तिमीलाई मारे भने म आफै मर्छु, उसले भने। धत, कस्तो वाहियात कुरा गर्छौ, म जङ्गिएँ। म मर्ने र तिमी पनि मर्ने कालगतिले मात्र हुन्छ। तिमी त्यस्तो ढुक्क छेउ? हामीले पत्रकारिता गरेकै जीवनका लागि हो, जीवन हराभरा बनाउन हो, मैले उसलाई सम्झाएँ। तिमी बढी नै ढिपी गर्छौ। मलाई यसरी लगातार धम्की आएको भए त नौनाडी गलेरै सिद्धिसक्थे। मलाई डर छैन, मैले भने, तिमी छेउ नि त। म जैरीले के गर्न सकुला र? म मारिए भने हत्याराको खोजीको निम्ति तिमी दबाब दिइरहन सक्छौ, मैले भने। मैले त्यति भन्नु के थियो, उसको कपालमा चिउरेको सिसा कलम जोडले मतिर फ्याली। अर्थ केही पाइन मलाई हान्न। त्यही रिसको झोकमा ऊ आफै कोठाबाट निस्की, सायद बाथरुम बसी। केही बेर रोएर फर्केली। उसको चित्त दुखाउनु मेरो नियत होइन, तर म क्रमशः उसलाई त्यस्तो चरम अवस्थाका लागि पनि तयार बनाउन चाहन्छु। के थाहा, उसले अनसन बसेन भने प्रशासनले हत्याराको खोजीका लागि केही नगर्ला कि? चाहेर पनि नगर्ला। गर्न खोजेर नसक्ने मात्र होइन, असामान्य दबाव थेग्नुपर्ने हुन सक्ला। हिजो आज हाम्रो राज्य प्रशासन कस्तो हुँदै गएको छ भन्ने सबैले थाहा पाएकै छन्। थाहा पाउनु एउटा कुरा, सुधार गर्नु अर्को कुरा। सरकारलाई पनि थाहा छ, तर सुधार गर्न सकिरहेको छैन। कहिलेकाहीँ मलाई शङ्का लाग्छ, उसले चाहिरहेको त छ। राज्य प्रशासन सुधार्ने भनेको कानुनी शासन कायम गर्ने वा बलियो पार्ने न हो। कानुनमुनि बस्न वा विधि मानेर हिँड्न सरकारकै ठुलाबडाहरूले नखोजेपछि बबुरो प्रशासन यन्त्रको यस्तै हाल हुन्छ। पुराना कानुन र विधि च्यात्नुपर्छ, भत्काउनुपर्छ भन्ने राजनैतिक हावा चल्दा प्रशासनले कावा खानु कुन अचम्म भयो र? यस्तो बेला कुनै पनि बलियो व्यक्ति सजिलै दादा बन्न सक्छ, कुनै पनि समूह सजिलै शक्ति बन्न सक्छ र त्यस्तो व्यक्ति वा शक्ति राजनीतिक ओत लाग्न पुग्यो भने विधि, कानुन, परम्परा वा प्रशासनले केही लछारपाटो लाउन सक्दैन। मलाई धम्की नघट्नुको मुख्य आधार त्यही त हो। पछिल्लो पल्टको धम्कीले गरेको सङ्केत सही हो भने मसँग कुनै ठुलो शक्ति चिडिएको छ। त्यसले मलाई आफ्नो प्रभाव विस्तारमा अवरोधक ठानेको हुनुपर्छ वा मसँग बदलाको भावनाले त्यो उत्तेजित भएको हुनुपर्दछ।
कोहीसँग मेरो व्यक्तिगत वा घरायसी झगडा भएको सम्झना छैन। मलाई आएका धम्कीहरूको एउटा कुनै निश्चित उद्देश्य हुनुपर्छ। म एउटी जाबी केटीसँग तिनीहरू डराएका पक्कै पनि होइनन्। म यो टाइम्सकी सम्पादकसँग रुष्ट भएका हुन् वा यो पत्रिकासँग तिनीहरूको मतभेद छ। तर तिनीहरू सभ्य किसिमले पत्रिकाको प्रतिकार गर्न सक्दैनन्। मलाई शारीरिक रूपमै निशाना बनाउन चाहन्छन्। यो प्रेस स्वतन्त्रता विरुद्ध योजना हो। हालसालै हामी कडा शब्दसाथ उभिएको इस्यु त्यही पाँचजना हतियारधारीको हो। तर मलाई आएका धम्की रोक्ने तागत कोहीसँग छ जस्तो देखिएन वा सही प्रयत्न हुनै सकेको छैन। बन्दुकसहित पक्राउ परेका ती व्यक्ति केही महिनामै रिहा भएका थिए। जुन दिन मैले त्यसको सुइँको पाएँ, सिडिओ निरीह देखिए। मलाई कुनापट्टिको कुर्सीमा राखेर उनले सुस्तरी भने, म केही गर्न सक्दिनँ। मन्त्री परिषदबाटै यस्तो निर्णय आयो। उनले खुलेर बोल्न सकेनन्, आफ्नै कार्यकक्षामा पनि। त्यहाँ केही अपरिचित व्यक्ति पहिलेदेखि गजधम्म बसिरहेका थिए। हामीले त्यसलाई ब्यानर न्युज बनायौँ। जिल्ला प्रशासक वा राज्यका त्यस जिल्लास्थित प्रमुख प्रतिनिधि आफै त्यस्तो विवशता प्रकट गर्छन् भने त्यसलाई मुख्य समाचार बनाउनु हाम्रो लाचारी हुने थियो। सरकार जेसुकै लुकाउन चाहन्छ, त्यसलाई उदाङ्गो पार्नु आखिर हाम्रै कर्तव्य हो। सरकार जे चाहन्छ त्यही छाप्नु, उसको मुखपत्र बन्नु पत्रकारिता होइन। त्यही सोचाइसाथ हामीले जुन समाचार बनायौँ त्यसले धेरै प्रतिक्रिया निम्ताउँदै आएको थियो। सिडिओले भेट्न बोलाएका थिए, गएँ। उनी त गजक्क परेर बसेका, आफ्नो कुर्सीभन्दा पनि ठूलो आकारमा फुलेर अटेस मटेस भइरहेका। मलाई देख्नसाथ बुद्रुक्क उफ्रेर उनले झम्टिहाले, तपाईँले यस्तो गर्नुहुन्छ वा लेख्नुहुन्छ भन्ने मलाई के थाहा? मैले के गल्ती लेखेँ सिडिओ साहब? मन्त्री परिषदको निर्णय भनेर किन लेख्नुभयो? उनले चोर औँला तन्काउँदै मलाई थर्काउन खोजे। होइन र? मैले सोझो सवाल गरेँ। तपाईँको लेखाइले मलाई समस्या भयो। उनी आफै गले। उनको चोर औँलो खुम्चिँदै गयो। किन? माथिबाट फोन आयो, उनले भने, त्यो सूचना मैले दिएँ भन्ने परेको छ। प्रशासन डराउने र पत्रकार पनि डराउने हो भने के को लोकतन्त्र? यो त भयतन्त्र भएन र सिडिओ साहब? उनी थप बोल्न सकेनन्। म उनको कक्षाबाट निस्कँदा बिलखबन्दमा परिरहेका थिए। उनले ढाकाटोपी निकालेर टेबलमा राखेका थिए। अहिले सायद तालुमा निस्केका पसिना पुस्दै होलान्। उनको अनुहार खिस्रिक्क परिसकेको थियो। त्यसै पनि पर्याप्त आत्मबल नभएको कर्मचारीको अनुहार, त्यसमाथि मेरो ठाडो जवाफले पानी पानी भइसकेका थिए। यी सिडिओ आँतैले पनि कमजोर छन्। लोकतन्त्रकालमा पनि अलि साहसी र जुगारु प्रशासक चाहिने थिए। सिडिओ खलककै सदस्य भएर पनि यिनले के गर्न आँट्थे? आखिर हाम्रो प्रशासन यन्त्र यही खिया परेको पूर्जा न हो। यिनका माहिला दाई पनि सिडिओ थिए। तिनले प्रजातन्त्रकालमा सेवा गर्ने मौका पाए। दलहरूको खटनपटनमा रमाउन जानुन्जेल राम्रो पोस्टिङमा पाए। कुनै नेता वा दलको कर्के नजर पर्नासाथ अतिरिक्त समूहमा लागेर मिल्काइदिए। यिनका जेठा दाई पनि सिडिओ थिए रे, त्यो पनि पञ्चायतकालमा। त्यो बेला सक्रिय राजतन्त्र हुनाले राजाको नुनको सोझो गर्नुपर्थ्यो। सरकारी सेवालाई राजाको सिन्दुर लगाएको भन्ने चलन थियो। यिनै सिडिओले अलि अघि हामीलाई चिया खुवाउँदा फरासिलो वातावरणमा सुनाएका हुन् उनका दाजुको चर्तीकला। उनका जेठा दाजु सिडिओ भएको जिल्लामा राजा वीरेन्द्रको सवारी परेको रहेछ। रातारात काउली उमारेर राजारानीलाई देखाउने जिम्मेवारी उनकै काँधमा आएछ। काउली उमारेको देखाएर मात्र राजाको सेवा पुग्दैनथ्यो। राजाले वृक्षारोपण गर्ने भनेपछि सार्वजनिक जग्गाको एउटा चोइटो रातारात तारबारले घेर्न लगाए। राजाले बेर्ना सारेका बेला नजिकैको चौताराबाट पञ्चेबाजा बजाउन लगाए। कार्यक्रम सकिएपछि शाही अङ्गरक्षकले भनेछन्, लौ सिडिओ साहब, सरकारले रोपिबक्सेको बिरुवाको प्रगति कस्तो हुन्छ? हरेक महिना तस्बिर पठाउनुपर्ने है। सिडिओ हरेक दिन मर्निङ वाकमा त्यही बिरुवामा पानी हाल्दै हिँडेका रहेछन्। केही गरी त्यो बिरुवा मर्यो भने के गर्ने भनेर आफ्नै क्वार्टरमा पनि त्यस्तै बिरुवा गमलामा हुर्काएका छन्, त्यसैलाई भोलि साटुला भनेर। तिनै सिडिओ अर्को जिल्लामा सरुवा भएर खटिँदा पनि राजाकै सवारी व्यवस्थापन गर्नुपर्ने अवस्थामा पुगे। हेलिकप्टर रोकेर राजा पैदल हिँड्दै थिए। एक ठाउँमा उनी टक्क अडिए।
खानेपानीको धारो देखेर। धारा वरिपरि गाउँलेहरू बसेका रहेछन्। राजाले सोधेछन्, के छ समस्या तिमीहरूको? यो धारामा पानी आउँदैन सरकार, गाउँलेले भने। के भएर? राजाले सोधे। एउटा गङ्गटो अड्केको छ सरकार, तिनले गुनासो गरे। खोइ त सिडिओ? राजाले आफ्नो पछि पछिको विशाल टोलीमा जिज्ञासु नजर लगाउँदै सोधे। सेवक हाजिर छ सरकार, सिडिओ निहुरिँदै राजासामु टुप्लुक्क आइपुगे। ल, यहाँभित्र गङ्गटो रहेछ, त्यसलाई निकाल्ने व्यवस्था गर्नु। सिडिओ साहब, तपाईँ चित्त नदुखाउनुहोला। मैले त्यति बेलै भाइ सिडिओलाई भनिदिएकी थिएँ। हाम्रो प्रशासन ठुलाबडाको गङ्गटो निकाल्नु भन्छन् कि बिरुवामा पानी हाल्नु भन्छन् कि जे गर्नु भन्छन्, त्यही गर्नुपर्ने अवस्थाबाट अझै फेरिएको छैन। उनले मलाई हेरिरहे। उनको प्रतिक्रियाविहीन अनुहार देखेर म आफै लज्जित भएँ। म सडकमा पुग्दा नपुग्दै केही व्यक्ति सरासर सिडिओ अफिस पसे। चालढाल हेर्दा राजनीतिक व्यक्ति जस्ता देखिन्थे। तर अहिले को राजनीतिक को अपराधिक कसरी छुट्याउन सकिन्छ र? मन्त्री परिषदले छुट्याएका व्यक्तिहरूको अनुहारै सम्झिँदा डर लाग्छ। उनीहरू राजनीतिक रूपमा निकै महत्त्वपूर्ण रहेछन् भन्ने बुझियो। हामीले भोलिपल्ट पनि त्यसैलाई मुख्य समाचार बनायौँ। हतियारसहित समातिएकाहरू छाडिएको विषयलाई गोप्य राख्न चाहने सरकारी नियतप्रति प्रश्न उठाउँदै। राजनीतिमा हतियार प्रवेश गरेपछि वा हट्न नसकेपछि अपराधको भयतन्त्र खडा गर्छ भन्ने हाम्रो सम्पादकीय चुट्किलो बनेको थियो भनेर प्रतिक्रिया आउन थाले। आखिर पाठकहरूका पत्रहरू नै त रहेछन् हाम्रो मनोबल बढाउने। पाठकहरूको स्याबासीले जति मनोबल बढाउँदै गए पनि म आफ्नो सुरक्षाप्रति सशङ्कित हुँदै थिएँ। म भन्थेँ, हाम्रो एउटै उद्देश्य पाठकको विश्वास जित्नु हो। त्यो मात्र काफी हुँदो रहेनछ। पाठकको विश्वास मात्र सत्य होइन रहेछ। लिसरा कस्ती साहसिली रहेछ भन्ने मैले त्यसैता बढी महसुस गरेकी हुँ जब उसले ती हतियारधारीको विस्तृत विवरण खोजेर ल्याई। उनीहरूको पृष्ठभूमि सोधखोज गरेर समाचार तयार गरी। हामीले त्यसलाई पनि मुख्य समाचार बनायौँ, पाँचैजनाको तस्बिरसहित। मुद्दा नचलाई मन्त्रिपरिषदले रिहा गर्ने निर्णय गर्नुपर्ने कारण के होला भनेर बहसै थालिदियौँ। हामीलाई शङ्का त थियो, ती व्यक्तिहरूलाई समाचारको विषय बनाइरहनु अरिङ्गालको गोलामा हात हाल्नु जस्तै हो। तर यही भयो पनि। तिनीहरू भुनभुनाउन थालिहाले। कसरी हुन्छ हामीलाई मत्थर पार्ने उनीहरूको मकसद देखिन थाल्यो। बेनामी पत्र त आइरहेकै थिए। अज्ञात टेलिफोन नम्बरबाट जथाभावी बोलीवचन समेत बढ्दै गयो। आजै मार्छौँ, ढिलोमा भोलि, पर्सिको त घामै देख्न पाउँदैनस् भन्ने बेहोराका धम्की चुलिँदै गए। त्यस्तो बेला निराशा बढ्नु स्वाभाविक भए पनि मैले हरेस खाइहालेकी थिइनँ। लिसरा जति हडबडाए पनि पत्रिकालाई पटक्कै असर पर्न नदिई कटिबद्ध थिई। उसको एउटै सुर्ता र म आफ्नो सुरक्षाप्रति सजग हुन सकिरहेकी छैन भन्ने थियो। म सधैँ हाँसेर टार्न सक्दिनथेँ। आखिर म पनि त सामान्य केटी न हुँ। स्पत्सले त म पनि कहाँ बनेकी छु र? कसले के भन्छ भन्ने चियोचर्चा गर्न पनि छाडेकी छैन। त्यही भएर म कहाँ आउजाउ गर्ने त्यही तल चिया पसलको भाइले भनेदेखि म चिसिन थालेकी छु। उसले मलाई दोस्रो पल्ट पनि सम्झाएकै छ, पराग दिदी, अलि होस गर्नु पर्ला है। किन मलाई अत्याउँछौ सधैँ? कटुवा पेस्तोल किन्दा तपाईँको नाम लिने व्यक्ति सीमा कटेर यता पसिसकेको छ भन्ने मैले खबर भर्खर तल सुने।